पहिलो सुनवाई चाहिँ आजै होस् भनेर वेट गरेर बसिराखेका छौँ। त्यहाँको कानुनी प्रक्रियामा लगाएको छ। थुना गैर कानुनी थुना हो कि कानुनी थुना हो भनेर अदालतमा बहस हुन्छ। म्याक्सिमम् 3 दिन।
बढी
गैर कानुनी काम नगरिकन मान्छेलाई थुनामा राख्न पाइँदैन।
पाइँदैन।
होइन, उनको थुना चाहिँ पूर्ण रूपमा गैर कानुनी हो भन्ने मलाई लाग्यो। पूर्ण रूपमा चाहिँ निर्दोष छन्, थुनिनुपर्ने मान्छे थिएनन्। राजनीतिक दाउपेचले र सरकारको इगोले आफूले राहत वितरण गर्न नसकेको, सरकारले आफ्नो लाज छोप्न मिल्छ कि भन्ने हिरासतमा भएका मान्छेहरूलाई पनि चाहिँ थुनाबाट छोडिसकेको अवस्था छ।
कसले कसरी काँडा थुनामा राख्यो त्यही कुरो चाहिँ बुझ्न सकिएन यहाँ।
खासै त उहाँलाई चाहिँ थुन्न नमिल्ने हो वास्तवमा।
दर्शक नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। सिडिओसँगको वार्ता चरण चरणका वार्ताहरू सबै असफल भइसकेपछि अहिले सर्वोच्चमा रिट गइसकेको छ। भर्खरै रिट हाल्नु भएको छ इन्द्रप्रसाद अर्यालज्यूले, जो वरिष्ठ अधिवक्ताजी हुनुहुन्छ। यसै विषयमा केही कुराकानी गरौँ भनेर उहाँलाई कार्यक्रममा बोलाइएको छ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद,
यहाँले पटक पटक यस विषयमा आफ्ना कुराहरू राखेर 2-3 दिनदेखि नै मिहिनेत गरिराख्नु भएको छ। अन्तत हामी अदालतमा आइसकेका छौँ। यहाँलाई पुनः स्वागत गर्दछु।
धन्यवाद।
यहाँलाई पनि स्वागत गर्दछु कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुरले रिट कतिखेर हाल्नुभयो आज?
10 बजे।
10 बजे हाल्नुभयो। अब यो रिट पछाडिको सम्भावना, पोटेन्सियल कस्तो होला?
यसो अब हामी अहिले चाहिँ यो रिटको सुनवाई, पहिलो सुनवाई चाहिँ आजै होस् भनेर वेट गरेर बसिराखेका छौँ। त्यहाँ अदालतमा दर्ता भइसक्यो र दर्ता भएर अदालतको कानुनी प्रक्रियामा लगाएको छ र त्यहाँबाट चाहिँ अहिले पेशी चढाउला, त्यसपछि पहिलो सुनवाई आज होला। अब अदालतले सुनवाई गरेर यसमा बुझ्ने या चाहिँ 3 दिनको 24 घन्टाको कतिको म्याद दिन्छ अहिले, त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसपछि चाहिँ ज्ञानेन्द्र शाहीको थुना गैर कानुनी थुना हो कि कानुनी थुना हो भनेर अदालतमा बहस हुन्छ। त्यो भइसकेपछि अदालतले आफ्नो निर्णय दिन्छ।
यो एउटा आम मानिसले बुझ्ने भाषामा भन्दा जुन कानुनी प्रोसेसको एउटा पाटो छ, यसले समय लिन्छ। तर यहाँहरूले आम मानिसलाई बुझ्ने जस्तो हाम्रो देश विदेश हरेक खालका मानिस चाहिँ ज्ञानेन्द्र शाहीको सपोर्ट गर्ने हुँदा सम्भावित मोटामोटी मितिमा भन्नु पर्यो भने हप्ता 10-15 यस्तो मोटामोटी एउटा गेस,
म्याक्सिमम् 3 दिन।
बढीमा 3 दिनभित्रमा उहाँ निक्लिनुहुन्छ। र सर्वोच्चले अहिले जसरी हामीले हाम्रो अधिवक्ताज्यूहरूको एउटा टोली बनेर सिडिओ साहबसँग पटक पटक वार्ता गरो, उहाँले भोलि भन्नुभयो, भोलि पछाडि पर्सि भन्नुभयो, यसरी धोका पाएर अहिले सर्वोच्चमा आएको छ। सर्वोच्चबाट चाहिँ कुनै किसिमको धोका हुने सम्भावना अथवा फेरि नछुट्ने कुनै जस्तो आम मानिसले बुझ्ने भाषामा हुन्छ कि हुँदैन होला?
यस्तो छ, अब उहाँ के वार्ता भयो कसको भयो त्यो मलाई थाहा छैन। मैले हिजो बन्दीलाई चाहिँ उनी बन्दी छन्, नेपाल सरकारले उनलाई राहत वितरण गरेका न्युमा चाहिँ थुनेर राखेका छन्। हामीले सर्वसाधारणले बुझ्नुपर्ने कुरा त्यो हो। उनको कुनै त्यस्तो गैर कानुनी काम गरेका छैनन्। गैर कानुनी काम नगरिकन मान्छेलाई थुनामा राख्न पाइँदैन। होइन भने गैर कानुनी काम गरेर थुनामा राखेको हो भने सर्वोच्चमा रिट आउँदैमा चाहिँ उनको रिट अदालतले स्वीकार्न पनि पर्दैन र उनको रिटमा चाहिँ छलफल भएर आदेश हुनुपर्छ भन्ने पनि छैन। तर उनी चाहिँ राहत वितरण गरेको खान नपाउने भोका मान्छेहरूका पक्षमा लागेर राहत वितरण गरेको मान्छेलाई थुनामा राखिसकेपछि म एउटा कानुन व्यवसायीका हैसियतले, एउटा मानवाधिकार कर्मीका हैसियतले चाहिँ उनलाई हिजो म भेट्न गएको थिएँ र उनलाई समस्या पर्दाखेरि मैले पटक पटक चाहिँ कानुनी प्रोटेक्ट गरेको छु। अनि चाहिँ उनलाई भेट्न जाँदाखेरि उनको कुनै कानुनी उपचार तिमीले काहीँ गरेका छौ कि छैनौ, के छ, तिमीले चाहिँ कुनै कानुन व्यवसायीहरूलाई आफ्नो पक्षबाट मुद्दा लडिदिनका लागि सम्भव भयो भने, अदालतको त कसैले ग्यारेन्टी लिन सक्दैन, सम्भव भयो भने भन्दाखेरि मलाई चाहिँ मैले त्यस्तो कसैलाई भनेको छैन। कानुनी उपचार पाउनका लागि चाहिँ मलाई दाईहरूले गरिदिनु पर्यो, तपाईँहरूले गरिदिनुहोस्, दाईले नगर्दै कसले गरिदिन्छ फेरि भनिसकेपछि उनको थुना चाहिँ पूर्ण रूपमा गैर कानुनी हो भन्ने मलाई लाग्यो है। अदालतलाई लाग्छ लाग्दैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई के लाग्यो भने उनी गैर कानुनी रूपमा थुनामा छन्, उनी पूर्ण रूपमा चाहिँ निर्दोष छन्, थुनिनुपर्ने मान्छे थिएनन्। राजनीतिक दाउपेचले र सरकारको इगोले आफूले राहत वितरण गर्न नसकेको र एउटा व्यक्तिले चाहिँ राहत वितरण गर्दाखेरि सरकारलाई लज्जाबोध भएको र आम मान्छेहरूले पनि जसले वितरण गर्यो, जसले खान नपाउने बेलामा खाना दियो त्यो मान्छेलाई समर्थन गर्ने र सरकारलाई विरोध गर्ने डरले भनेको यो सरकार एउटा ज्ञानेन्द्र कार्कीले राहत वितरण गरेको रूप कारणले चाहिँ डराउँछ या उसले बोलेका कुराले डराउँछ। त्यो परिस्थितिको इगो साध्नका लागि र तपाईँको चाहिँ सरकारले आफ्नो लाज छोप्न मिल्छ कि भन्ने निर्लज्ज प्रदर्शन गरेर थुनेको भन्ने मैले बुझेँ। ज्ञानेन्द्र शाहीसँग पनि त्यो मैले कुरा गरेँ, उहाँलाई थुनामा राखिएको कार्यालयका प्रमुखसँग पनि मैले त्यसमा कुरा गरेँ। कार्यालयका प्रमुखले मेरै अगाडि पनि ललितपुर जिल्ला प्रशासनका सिडिओलाई फोन गर्नुभयो होइन, कार्यालय प्रशासन प्रमुखले भनेका कुरा चाहिँ यहाँ नभनौँ, उहाँ पनि तपाईँको चाहिँ यसरी थुनामा राख्नुहुन्न भन्ने पक्षमै उहाँले कुरा गर्नुभयो। मेरो अगाडि नै कुरा उहाँले के भन्नुभयो भने म तपाईँकै अगाडि कुरा गर्छु सर, यो चाहिँ हामी थुनेर राख्न चाहँदैनौँ। मान्छे अहिले पहिलो कुरो त सङ्क्रमणको बेलामा कसैलाई पनि थुन्न हामी चाहँदैनौँ, हिरासतमा भएका मान्छेहरूलाई पनि चाहिँ थुनाबाट छोडिसकेको अवस्था छ भने अब चाहिँ यो कन्डिसनमा चाहिँ थुनिएको कुरामा म पनि पहल गर्छु भन्नुभयो उहाँले। उहाँले मेरै अगाडि कुरा गर्नुभयो, तर धेरै पोजिटिभ चाहिँ उहाँले एन्सर पाउनु भएन। त्यो एन्सर नपाइसकेपछि मलाई के लाग्यो भने होइन, हामी त जे जे भए पनि एउटा अदालतले प्रोटेक्ट गर्छ मान्छेको वैयक्तिक स्वतन्त्रताका कुरा, खाद्य अधिकारका कुरा, जीवनका कुरा, होइन, यी कुराहरूलाई, सामाजिक सुरक्षाका कुराहरूलाई अदालतले प्रोटेक्ट गर्छ। त्यो नेपालीको मौलिक हक अधिकारको कुरा हो, होइन, मौलिक हक भनेर संविधानमा व्यवस्था गरेको छ। त्यो मौलिक हकलाई टेकेर त्यसको प्रचलनमा चाहिँ रोक लगायो सरकारले ज्ञानेन्द्र शाहीको हकमा। त्यो रोक लगाएको चाहिँ रोक लगाउने काम इलिगल हो सरकारको काम। राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले पनि व्यक्तिलाई चाहिँ बिना कारण, इगोका कारणले चाहिँ बिना अपराध चाहिँ तपाईँको चाहिँ थुन्न पाइँदैन। मान्छेलाई जे पनि सरकारसँग शक्ति हुन्छ, शक्तिको दुरुपयोग गरेर जे पनि भन्न सक्छ भन्नलाई, तर जे पनि भन्दैमा चाहिँ भनेको कुरा प्रमाणित पनि हुँदैन र बिना काम थुन्न पनि हुन्न। एउटा अहिलेको सङ्क्रमणको बेलामा मान्छेलाई हिरासतमा राख्दाखेरि यसै सङ्क्रमण फैलिन सक्ने सम्भावना हुन्छ, त्यस कारणले पनि थुन्न हुँदैन। अर्को तपाईँको चाहिँ व्यक्तिलाई थुन्दाखेरि औचित्य पुष्टि हुनुपर्छ। त्यो औचित्य पुष्टि हुने आधार चाहिँ ज्ञानेन्द्र साहीलाई थुनेको आधार छैन र औचित्य पुष्टि पनि हुँदैन। सयौँ यस्ता नजिरहरू छन् जो तपाईँको चाहिँ हिरासतमा राखिएको म्याद थपिएका विषयहरूमा तिमीले मुद्दा गर्नु चाहिँ औचित्य पुष्टि हुँदैन। औचित्य पुष्टि नहुने ठाउँमा चाहिँ तिमीले थुन्न पाउँदैनौ भनेका आधारहरू पनि छन्। ती सबै आधारहरू मौलिक हक अधिकारहरू, त्यसपछि नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी महासन्धि, होइन, युडिएचआरहरू, मानव अधिकार विश्वव्यापी घोषणापत्र, ती सबैको आधारमा चाहिँ हामी सर्वोच्च अदालतमा आएका हौँ। र मैले चाहिँ ज्ञानेन्द्र शाहीसँग भनेर उनको थुनुवा पुर्जी पनि हातमा लिएर अनि उनको थुनुवा पुर्जी सहित यहाँ पेस गरेर चाहिँ मुद्दा दर्ता गरेको छु। त्यो एउटा मैले नागरिकको कर्तव्यले, एउटा सचेत नागरिक, एउटा मानवाधिकार कर्मी जसले गैर कानुनी थुनालाई चाहिँ इलिगल भन्छ, त्यसका पक्षमा विपक्षमा सधैँ लड्छ। कानुन शासनका पक्षमा एउटा मानवाधिकार कर्मी सधैँ लड्छ, सधैँ तपाईँको चाहिँ कानुन शासनका पक्षमा, सुशासनका पक्षमा, रुल अफ लका पक्षमा सधैँ लड्नुपर्छ, लडिरहन्छ। र फेरि कानुन व्यवसायी पनि भएका हैसियतले मैले त्यसलाई चाहिँ आफ्नो कर्तव्य बोध पनि गरेँ, त्यो दायित्व बोध पनि गर्नुपर्छ। सबै नेपालीले आफूले चाहिँ न्यायका पक्षमा दायित्व बोध गर्नुपर्छ। त्यस आधारले मैले चाहिँ उनका पक्षबाट यहाँ निवेदन दर्ता गरिदिएको छु। अब अदालतको प्रक्रियामा छ र अदालतले तपाईँको चाहिँ एउटा प्रोसेसमा गइसकेपछि कानुनी प्रक्रिया केही तपाईँको हामीले बाहिर देखाएको जस्तो अहिलेको अहिले भन्ने हुँदैन, तैपनि तपाईँको चाहिँ आज दर्ता गरिसकेपछि आज पेशी चढ्ने प्रक्रियामा चाहिँ भित्र छ, म त्यसलाई वेट गरिराखेको छु। र अब त्यो चढ्यो भनेदेखि आदेश हुन्छ, होइन, आदेश भइसकेपछि 3 दिनका दिनमा चाहिँ बहस हुन्छ फेरि, है। त्यस पछाडि चाहिँ मलाई विश्वास के छ भने म मुद्दा आफैले दर्ता गरेको, आफैले ड्राफ्ट गरेको कारणले पनि उनको प्रशस्त आधार छ, उनलाई चाहिँ थुनामा राख्न पाइँदैन, राख्दैन पनि। किनभने अदालतले यस्ता कयौँ विषयहरूमा यो परिस्थितिमा, होइन, र फेरि महान्यायाधिवक्ताले अस्ति चाहिँ तपाईँको 77/1-4 मा एउटा निर्णय पनि गर्नुभएको छ। उहाँहरूले सकेसम्म चाहिँ मान्छेलाई थुनामा नराख्ने भनेर चाहिँ निर्णय पनि गर्नुभएको छ। त्यो निर्णयका आधारमा पनि र उहाँको केस हिस्ट्रीका बारेमा पनि आधारमा पनि उहाँलाई थुनामा राख्दैन, उहाँको रिलिज हुन्छ भन्ने विश्वास ममा छ।
इन्द्रप्रसाद अर्यालज्यूले पनि भनिसक्नुभयो, उहाँले जो जोसँग संवाद गर्नुभयो उहाँहरूले पनि कसैले ज्ञानेन्द्र साहीलाई थुन्ने इच्छा छैन भन्नुभयो। यहाँ स्वयं आफै पनि एउटा कमिटीमा बसेर सिडिओ साहब, एसएसबी साहब सबैसँग मिटिङमा बसिसकेर ज्ञानेन्द्र साहीलाई थुनाउने क्रममा उहाँहरूको पनि इच्छा देखिएन। हामीले पनि त्यो महसुस गऱ्यौँ। इच्छा चाहिँ कसको छ त ज्ञानेन्द्र साहीलाई थुन्ने?
त्यही कुरा बुझ्न सकिएन। अब यो कार्यालय प्रमुखहरू हाम्रो इच्छा होइन भन्नुहुन्छ, उहाँलाई थुनामा म्याथप गर्नुहुन्छ, थुनामा राखिदिनुहुन्छ। अब कसले कसरी काँडा थुनामा राख्यो त्यही कुरा चाहिँ बुझ्न सकिएन यहाँ।
यो कुरा अझै पनि अस्पष्ट छ। मैले अघि पनि सोधिरहेको थिएँ, फेरि म यहाँलाई सोध्न चाहन्छु, यति सानो कुरामा एउटा राहत बाँडेको कुराहरूमा अथवा मोबाइल नम्बर सार्वजनिक कुरा गरेको भरमा हामी यो माथिल्लो अदालत सर्वोच्चसम्म आउनुपर्ने अवस्था चाहिँ हो त?
अस्पष्ट छ।
यो अवस्था राज्यले ल्याउनु पर्ने आवश्यकता हो त अहिलेको समयमा?
यो राज्य संरक्षण नै कमजोरी भएकोले गर्दाखेरि यो जुन ज्ञानेन्द्रजीलाई राहत हाम्रो उहाँ सरले भने जस्तै माथि आउँछ भनेर चाहिँ नि डरले चाहिँ नि उहाँले चाहिँ नि थुन्नुभएको हो, गैर कानुनले नै थुन्नुभएको हो उहाँलाई चाहिँ नि, होइन। त्यो भएकोले गर्दाखेरि समस्या भएको हो। खासै त उहाँलाई चाहिँ थुन्न नमिल्ने हो वास्तवमा।
हजुर, कारणै छैन, कारणै छैन।
थुन्नुपर्ने कारण छैन, थुन्नुपर्ने कुनै कारण छैन। सरकारले इगो राखेर थुनेको। यो सरकार तपाईँको साना साना कुराहरूमा नि आत्तिन्छ।
सरले एउटा लामो समय यही जीवन, यही वकिल अथवा यही अधिवक्ता र मानव अधिकारमा बिताउनु भएकोले म एउटा प्रश्न गर्छु, यस्ता खालका कतिपय घटनाहरू आउँछन् जुन हुनै नपर्ने भइदिने, त्यसमा पनि राज्य आफै चाहिँ त्यसमा अगाडि बढेको हुन्छ। अब राज्य विरुद्ध चाहिँ हामी जान सक्ने अवस्था छैन। राज्यले यस्ता साना केसका लागि सर्वोच्चसम्म दुःख दिन पाउँछ एउटा आम मानिस र यहाँहरू जस्तो अधिवक्तालाई।
राज्य सञ्चालन भनेको एउटा नैतिकताको आधारमा पनि चाहिँ तपाईँको अडिने हो। राज्य कानुनी आधारमा पनि अडिने हो, नैतिकता पनि अडिने हो, होइन, विवेकमा पनि अडिने हो। र राज्य हामीले अहिलेको संविधानले राज्यलाई लोकतान्त्रिक संविधान हो र राज्य व्यवस्था चाहिँ लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था भनेर लेखिएको छ र हामीले अनुभूति गर्दाखेरि त्यो पाएका छैनौँ। र यो अहिलेको कार्य र यस्ता यस्तै अरू कार्यहरू पनि भनेको के हो भने राज्य आफू लोकतान्त्रिक छैन, ऊ अलोकतान्त्रिक छ, ऊ तपाईँको जनताप्रति गैर जिम्मेवारी छ, ऊ तपाईँको जनताप्रति सुख शान्तिको कुरा भन्दा पनि जनतासँग इगो राख्दछ र उसले आफूले गरेका बेइमानी बदमासीहरू काहीँ पनि देखिनुहुन्न भन्ने चाहन्छ ऊ, उसको इच्छा त्यति मात्र हो। त्यस कारणले गल्ती लुकाउनका लागि मैले यसमा पनि के भन्न चाहेँ भनेदेखि ज्ञानेन्द्र शाहीले तपाईँको चाहिँ त्यो राहत वितरण गर्ने कार्य जुन प्रभावकारी रूपमा देखियो र त्यस्तै अरू अरूले पनि गर्नुभएको छ।
आफ्नो गल्ती लुकाउनलाई अर्कोलाई मोरा बनाइदिने।
सुदूरपश्चिमका तपाईँको चाहिँ के शारदा चन्द एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि मलाई भन्दै हुनुहुन्थ्यो मैले चाहिँ राहत वितरण गरेको, मलाई यसरी चाहिँ राहत कब्जामा लियो सर भनेर उहाँले पनि भन्दै हुन्थ्यो। भनेको विभिन्न ठाउँमा दानी मनहरूले तपाईँको चाहिँ एउटा राहत वितरण गर्ने, भोका मान्छेलाई चाहिँ तत्कालका लागि राहत लिने मान्छे भनेको कुनै दिनदुखी मान्छे होइन, तत्काल समस्यामा परेका मान्छेलाई उद्धार गरिदिने, जीवनलाई चाहिँ सहज बनाइदिने काम पनि सरकारलाई किन असह्य भयो भने यो पूर्ण अलोकतान्त्रिक छ, यो तपाईँको चाहिँ गैर जिम्मेवारी छ र यो आफ्ना गल्तीहरू ढाक्नका लागि साना साना कुराहरूमा पनि व्यक्तिहरूमाथि आक्रमण गर्छ। होइन भने राज्यले कानुन उल्लङ्घन नगरेसम्म कसैलाई पनि आक्रमण गर्न हुँदैन। राज्यले तपाईँको चाहिँ गैर कानुनी रूपमा कसैलाई थुनामा राख्न हुँदैन, त्यो संविधान उहाँहरूले लेखेको। तर लोकतन्त्र भन्ने कुरो संविधानको प्रस्तावनाको टाउकोमा लेखिदिएर मात्र लोकतन्त्र हुँदैन। लोकतन्त्र तपाईँको चाहिँ लोकतान्त्रिक आचरण, विचार र व्यवहारमा भयो भने त्यो लोकतन्त्र भयो, अन्यथा त्यो लोकतन्त्र हुन सक्दैन, लोकतन्त्र होइन भन्नुपर्छ हामीले। र सरकारको विरुद्ध भन्दा त यही मुद्दा पनि हामीले सरकारकै विरुद्धमा हालेका हौँ, होइन, सरकारकै विरुद्धमा हाले हो। अरू तपाईँको चाहिँ राज्य व्यवस्थाका कुरा, पार्लियामेन्टका कुरा, राजनीतिक कुराहरू, राजनीतिक निर्णयका कुराहरू, बहुमत अल्पमतका कुराहरू, सरकार कसको, सत्ता कसको, त्यो अर्काको कुरा, विषय हाम्रो होइन। तर हामीले चाहिँ अदालतमा जाँदाखेरि आजको मुद्दा ज्ञानेन्द्र शाहीका तर्फबाट हालेको पनि तपाईँको चाहिँ सरकारकै विरुद्धमा हालेको।
एउटा म अन्तिम प्रश्न यहाँलाई गर्न चाहेँ, जसरी अब केही दिन पछाडि यहाँले भनेकै हिसाबले पनि 3 दिन मोटामोटी 5 दिन हुनसक्ला, मोटामोटी 3 दिनसम्ममा निक्लिने कुरा छ। निक्लिसकेपछि हामी यो केसबाट आफै डिसमिस भएर जान्छौँ अथवा सकिएर जान्छौँ अथवा यिनीहरूलाई उल्टो मुद्दा लाउँछौँ, जसले हामीलाई दुःख दिएको छ। इन्टायर टिम, तपाईँ हामी लगायत हजारौँ मानिसहरू छन्, पचासौँ लाख मानिसहरू नेपाली छन्। यो अवस्थामा जतिले दुःख पायो यो विरुद्ध फेरि उहाँ उल्टो मुद्दा लाग्छ कि यो केस सकिन्छ उहाँ निक्लिसकेपछि?
यस्तो छ, त्यो कानुनी प्रक्रियाको बारेमा त शाहीजी आफै बाहिर निक्लिसकेपछि फेरि छलफल गरेर के प्रक्रियामा जाने या के हुने भन्ने कुरो उहाँसँग पनि अलिकति गरेर त्यसपछि कानुनविदहरूले, कानुन व्यवसायीहरूले पनि यसको यो यो आधार छ, तपाईँले चाहिँ हुने भन्ने कुरा पहिला त उहाँसँगै छलफल गरेर अगाडि बढ्नु पर्ला। अहिले तत्काललाई के हो भने अगाडि जे छ कम्तीमा मान्छे गैर कानुनी थुनामा एक मिनट पनि कर्तव्यले एउटा सचेत नागरिक, एउटा मानवाधिकार कर्मी जसले गैर कानुनी थुनालाई चाहिँ इलिगल भन्छ त्यसका पक्षमा विपक्षमा सधैँ लड्छ, कानुन शासनका पक्षमा एउटा मानवाधिकार कर्मी सधैँ लड्छ, सधैँ तपाईँको चाहिँ कानुन शासनका पक्षमा, सुशासनका पक्षमा, रुल अफ लका पक्षमा सधैँ लड्नुपर्छ, लडिरहन्छ। र फेरि कानुन व्यवसायी पनि भएका हैसियतले मैले त्यसलाई चाहिँ आफ्नो कर्तव्य बोध पनि गरेँ, त्यो दायित्व बोध पनि गर्नुपर्छ। सबै नेपालीले आफूले चाहिँ न्यायका पक्षमा दायित्व बोध गर्नुपर्छ। त्यस आधारले मैले चाहिँ उनका पक्षबाट यहाँ निवेदन दर्ता गरिदिएको छु। अब अदालतको प्रक्रियामा छ र अदालतले तपाईँको चाहिँ एउटा प्रोसेसमा गइसकेपछि कानुनी प्रक्रिया केही तपाईँको हामीले बाहिर देखाएको जस्तो अहिलेको अहिले भन्ने हुँदैन, तैपनि तपाईँको चाहिँ आज दर्ता गरिसकेपछि आज पेशी चढ्ने प्रक्रियामा चाहिँ भित्र छ, म त्यसलाई वेट गरिराखेको छु। र अब त्यो चढ्यो भनेदेखि आदेश हुन्छ, होइन, आदेश भइसकेपछि 3 दिनका दिनमा चाहिँ बहस हुन्छ फेरि, है। त्यस पछाडि चाहिँ मलाई विश्वास के छ भने म मुद्दा आफैले दर्ता गरेको, आफैले ड्राफ्ट गरेको कारणले पनि उनको प्रशस्त आधार छ, उनलाई चाहिँ थुनामा राख्न पाइँदैन, राख्दैन पनि, किनभने अदालतले यस्ता कयौँ विषयहरूमा यो परिस्थितिमा, होइन, र फेरि महान्यायाधिवक्ताले अस्ति चाहिँ तपाईँको 77/1-4 मा एउटा निर्णय पनि गर्नुभएको छ, उहाँहरूले सकेसम्म चाहिँ मान्छेलाई थुनामा नराख्ने भनेर चाहिँ निर्णय पनि गर्नुभएको छ। त्यो निर्णयका आधारमा पनि र उहाँको केस हिस्ट्रीका बारेमा पनि आधारमा पनि उहाँलाई थुनामा राख्दैन, उहाँको रिलिज हुन्छ भन्ने विश्वास ममा छ।
इन्द्रप्रसाद अर्यालज्यूले पनि भनिसक्नुभयो, उहाँले जो जोसँग संवाद गर्नुभयो उहाँहरूले पनि कसैले ज्ञानेन्द्र साहीलाई थुन्ने इच्छा छैन भन्नुभयो। यहाँ स्वयं आफै पनि एउटा कमिटीमा बसेर सिडिओ साहब, एसएसबी साहब सबैसँग मिटिङमा बसिसकेर ज्ञानेन्द्र साहीलाई थुनाउने क्रममा उहाँहरूको पनि इच्छा देखिएन। हामीले पनि त्यो महसुस गऱ्यौँ। इच्छा चाहिँ कसको छ त ज्ञानेन्द्र साहीलाई थुन्ने?
त्यही कुरा बुझ्न सकिएन। अब यो कार्यालय प्रमुखहरू हाम्रो इच्छा होइन भन्नुहुन्छ, उहाँलाई थुनामा म्याथप गर्नुहुन्छ, थुनामा राखिदिनुहुन्छ। अब कसले कसरी काँडा थुनामा राख्यो त्यही कुरा चाहिँ बुझ्न सकिएन यहाँ।
यो कुरा अझै पनि अस्पष्ट छ। मैले अघि पनि सोधिरहेको थिएँ, फेरि म यहाँलाई सोध्न चाहन्छु, यति सानो कुरामा एउटा राहत बाँडेको कुराहरूमा अथवा मोबाइल नम्बर सार्वजनिक कुरा गरेको भरमा हामी यो माथिल्लो अदालत सर्वोच्चसम्म आउनुपर्ने अवस्था चाहिँ हो त?
अस्वस्थ छ।
यो अवस्था राज्यले ल्याउनु पर्ने आवश्यकता हो त अहिलेको समयमा?
यो राज्य संरक्षण नै कमजोरी भएकोले गर्दाखेरि यो जुन ज्ञानेन्द्रजीलाई राहत हाम्रो उहाँ सरले भने जस्तै माथि आउँछ भनेर चाहिँ नि डरले चाहिँ नि उहाँले चाहिँ नि थुन्नुभएको हो, गैर कानुनले नै थुन्नुभएको हो उहाँलाई चाहिँ नि होइन। त्यो भएकोले गर्दाखेरि समस्या भएको हो। खासै त उहाँलाई चाहिँ थुन्न नमिल्ने हो वास्तवमा। हजुर, कारणै छैन, कारणै छैन।
थुन्नुपर्ने कारण छैन, थुन्नुपर्ने कुनै कारण छैन। सरकारले इगो राखेर थुनेको। यो सरकार तपाईँको साना साना कुराहरूमा नि आत्तिन्छ।
सरले एउटा लामो समय यही जीवन, यही वकिल अथवा यही अधिवक्ता र मानव अधिकारमा बिताउनु भएकोले म एउटा प्रश्न गर्छु, यस्ता खालका कतिपय घटनाहरू आउँछन् जुन हुनै नपर्ने भइदिने, त्यसमा पनि राज्य आफै चाहिँ त्यसमा अगाडि बढेको हुन्छ। अब राज्य विरुद्ध चाहिँ हामी जान सक्ने अवस्था छैन। राज्यले यस्ता साना केसका लागि सर्वोच्चसम्म दुःख दिन पाउँछ एउटा आम मानिस र यहाँहरू जस्तो अधिवक्तालाई।
राज्य सञ्चालन भनेको एउटा नैतिकताको आधारमा पनि चाहिँ तपाईँको अडिने हो। राज्य कानुनी आधारमा पनि अडिने हो, नैतिकता पनि अडिने हो, होइन, विवेकमा पनि अडिने हो। र राज्य हामीले अहिलेको संविधानले राज्यलाई लोकतान्त्रिक संविधान हो र राज्य व्यवस्था चाहिँ लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था भनेर लेखिएको छ र हामीले अनुभूति गर्दाखेरि त्यो पाएका छैनौँ। र यो अहिलेको कार्य र यस्ता यस्तै अरू कार्यहरू पनि भनेको के हो भने राज्य आफू लोकतान्त्रिक छैन, ऊ अलोकतान्त्रिक छ, ऊ तपाईँको जनताप्रति गैर जिम्मेवारी छ, ऊ तपाईँको जनताप्रति सुख शान्तिको कुरा भन्दा पनि जनतासँग इगो राख्दछ र उसले आफूले गरेका बेइमानी बदमासीहरू काहीँ पनि देखिनुहुन्न भन्ने चाहन्छ। उसको इच्छा त्यति मात्र हो। त्यस कारणले गल्ती लुकाउनका लागि मैले यसमा पनि के भन्न चाहेँ भनेदेखि ज्ञानेन्द्र शाहीले तपाईँको चाहिँ त्यो राहत वितरण गर्ने कार्य जुन प्रभावकारी रूपमा देखियो र त्यस्तै अरू अरूले पनि गर्नुभएको छ।
आफ्नो गल्ती लुकाउनलाई अर्कोलाई मोहरा बनाइदिने।
सुदूरपश्चिमका तपाईँको चाहिँ के शारदा चन्द एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि मलाई भन्दै हुनुहुन्थ्यो मैले चाहिँ राहत वितरण गरेको, मलाई यसरी चाहिँ राहत कब्जामा लियो सर भनेर उहाँले पनि भन्दै हुन्थ्यो। भनेको विभिन्न ठाउँमा दानी मनहरूले तपाईँको चाहिँ एउटा राहत वितरण गर्ने भोका मान्छेलाई चाहिँ तत्कालका लागि राहत लिने मान्छे भनेको कुनै दिनदुखी मान्छे होइन, तत्काल समस्यामा परेका मान्छेलाई उद्धार गरिदिने, जीवनलाई चाहिँ सहज बनाइदिने काम पनि सरकारलाई किन असह्य भयो भने यो पूर्ण अलोकतान्त्रिक छ, यो तपाईँको चाहिँ गैर जिम्मेवारी छ र यो आफ्ना गल्तीहरू ढाक्नका लागि साना साना कुराहरूमा पनि व्यक्तिहरूमाथि आक्रमण गर्छ। होइन भने राज्यले कानुन उल्लङ्घन नगरेसम्म कसैलाई पनि आक्रमण गर्न हुँदैन। राज्यले तपाईँको चाहिँ गैर कानुनी रूपमा कसैलाई थुनामा राख्न हुँदैन, त्यो संविधान उहाँहरूले लेखेको। तर लोकतन्त्र भन्ने कुरो संविधानको प्रस्तावनाको टाउकोमा लेखिदिएर मात्र लोकतन्त्र हुँदैन। लोकतन्त्र तपाईँको चाहिँ लोकतान्त्रिक आचरण, विचार र व्यवहारमा भयो भने त्यो लोकतन्त्र भयो, अन्यथा त्यो लोकतन्त्र हुन सक्दैन, लोकतन्त्र होइन भन्नुपर्छ हामीले। र सरकारको विरुद्ध भन्दा त यही मुद्दा पनि हामीले सरकारकै विरुद्धमा हालेका हौँ, होइन, सरकारकै विरुद्धमा हाले हो। अरू तपाईँको चाहिँ राज्य व्यवस्थाका कुरा, पार्लियामेन्टका कुरा, राजनीतिक कुराहरू, राजनीतिक निर्णयका कुराहरू, बहुमत अल्पमतका कुराहरू, सरकार कसको, सत्ता कसको, त्यो अर्काको कुरा, विषय हाम्रो होइन। तर हामीले चाहिँ अदालतमा जाँदाखेरि आजको मुद्दा ज्ञानेन्द्र साईका तर्फबाट हालेको पनि तपाईँको चाहिँ सरकारकै विरुद्धमा हालेको।
एउटा म अन्तिम प्रश्न यहाँलाई गर्न चाहेँ, जसरी अब केही दिन पछाडि यहाँले भनेकै हिसाबले पनि 3 दिन मोटामोटी 5 दिन हुनसक्ला, मोटामोटी 3 दिनसम्ममा निक्लिने कुरा छ। निक्लिसकेपछि हामी यो केसबाट आफै डिसमिस भएर जान्छौँ अथवा सकिएर जान्छौँ अथवा यिनीहरूलाई उल्टो मुद्दा लाउँछौँ, जसले हामीलाई दुःख दिएको छ। इन्टायर टिम, तपाईँ हामी लगायत हजारौँ मानिसहरू छन्, पचासौँ लाख मानिसहरू नेपाली छन्। यो अवस्थामा जतिले दुःख पायो यो विरुद्ध फेरि उहाँ उल्टो मुद्दा लाग्छ कि यो केस सकिन्छ उहाँ निक्लिसकेपछि?
यस्तो छ, त्यो कानुनी प्रक्रियाको बारेमा त साईजी आफै बाहिर निक्लिसकेपछि फेरि छलफल गरेर के प्रक्रियामा जाने या के हुने भन्ने कुरो उहाँसँग पनि अलिकति गरेर त्यसपछि कानुनविदहरूले, कानुन व्यवसायीहरूले पनि यसको यो यो आधार छ, तपाईँले चाहिँ हुने भन्ने कुरा पहिला त उहाँसँगै छलफल गरेर अगाडि बढ्नु पर्ला। अहिले तत्काललाई के हो भने अगाडि जे छ कम्तीमा मान्छे गैरकानुनी थुनामा एक मिनट पनि बस्नु हुँदैन। त्यस कारणले उहाँलाई जुन हिरासतमा राखिएको छ र तपाईँको चाहिँ गलत मुद्दा लगाएर, झुट्टा मुद्दा, झुट्टा आरोप लगाएर मुद्दा लगाइएको छ, मुद्दा क्रिएट गरेको छ सरकारले, होइन? अब त्यो क्रिएट गर्ने कार्य चाहिँ गलत हो भनेर यहाँ आइएको हो र यो कार्य गलत हो भनेर सायद अदालतले चाहिँ तपाईँको आफ्नो समय सीमाभित्र चाहिँ आदेश गर्दैला, त्यस पछाडि साइसीसँग छलफल गरेर त्यसमा चाहिँ अगाडि बढाउला, केही छैन त्यसमा।
दर्शकबिन, हामी अहिले कार्यक्रमको अन्तिममा आइरहेका छौँ। अहिले रिट परिसकेको छ सर्वोच्चमा। सिडिओबाट र एसएसपी साहबबाट पनि हामीलाई पटक पटक विश्वासको इन्भाइरोमेन्ट बनाइएको थियो, तर अहिले विश्वासको डोरी टुटिसकेको अवस्था छ। उहाँले हिजोसम्म हामीसँग 2 बजेको टाइम माग्नुभयो, अहिले आएर 2 बजे होइन, मबाट पनि हुँदैन, यो माथिबाट मलाई निर्देशन छ भनिसकेपछि त्यो माथि कहाँ हो हामी पत्ता लगाउने क्रममै छौँ। किनकि एउटा मानिसले, गरिब मान्छेले खान पाउनुपर्छ, भोको मान्छेले खान पाउनुपर्छ, नाङ्गो मान्छेले लुगा लाउन पाउनुपर्छ, आम मानिसले सामान्य जीवन बिताउन पाउनुपर्छ, घुस खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, देशमा सुशासन ल्याउनुपर्छ भन्दा आज उहाँ सर्वोच्चसम्म आउनु पर्यो र यति साना केसहरूमा आउनु हुँदैन भन्ने कुरामा हाम्रो अधिवक्ताज्यूहरू पनि विश्वास गर्नुहुन्छ। उहाँहरूको लामो जीवन अध्ययनमा पनि यस्ता साना मसिना केसमा सम्भवतः धेरै कम मानिसहरू सर्वोच्च जस्तो न्यायालयमा आउनुपर्ने अवस्था छ। हामी बिचबिचमा यहाँहरूलाई अरू कुराहरू पनि अपडेट गर्नेछौँ। अहिले यहाँहरूलाई कार्यक्रममा आएर ज्ञानेन्द्र साही एउटा पोजिटिभ भाइब्रेट भनेर चिनिनुहुन्छ जुन बजारमा, उहाँको लागि यति ठुलो काम गरिदिनु हुने यहाँहरू अधिवक्ताज्यूहरूलाई पनि हामी भित्रै आत्मादेखि सम्मान गर्छौँ मिडियाको, र लाखौँ जनताहरूले पनि यहाँहरूलाई सम्मानै हिसाबले हेर्नुहुन्छ। केही भन्नु छ अन्तमा?
धन्यवाद। हामी सबैले चाहिँ तपाईँको गैरकानुनी कामहरूका लागि का विरुद्धमा उठ्न सशक्त हुनका लागि चाहिँ तयार हुनुपर्छ, किनभने सरकार तपाईँको अतिवादी छ, तानाशाही प्रवृत्तिको सरकार छ। त्यस कारणले कसैलाई पनि यी समस्याहरू पर्न सक्छन्। त्यसकारण हामी चाहिँ सचेत हुन जरुरी छ र लड्न तयार हुनुपर्छ।
धन्यवाद छ यहाँहरू सबैजनालाई।